अनि त्यसै गरी भजन सङ्ग्रह 42:11मा, भजन सङ्ग्रह 42:11 कोही पढिदिनुहोस्। भजन सङ्ग्रह 42:11 है। भजन सङ्ग्रह 42:11।
हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ।
आमेन। अब कतिपल्ट हाम्रो हृदय व्याकुल हुन्छ, हामी विभिन्न किसिमका सोच विचार गरेर हुन्छ नि। कतिपल्ट यो मान्छेहरूको के अलि सोच्दा सोच्दा धेरै सोच्यो भने डिप्रेसनको बिरामी हुन्छ, अनि डिप्रेसन हुँदा हुँदा मेन्टल हुन्छ भन्छ नि, अरू मानसिक बिरामी हो। यस्ता बिरामी हुन्छ, नचाहिने नचाहिने कुरा सोच्दा सोच्दा सोच्दा, अनि त्यो नराम्रो कुरा सोच्दो सोच्दा एकोहोरो हुनुपर्ने किसिमको बिरामी हो। त्यसो पनि हुनु हुँदैन। र हाम्रो जे कुरा छ परमेश्वरमा राख्ने, परमेश्वरले हामीलाई असलै गर्नुहुनेछ। हाम्रै भलाइको लागि जे गर्नुहुन्छ परमेश्वरले असल गर्नुहुन्छ। र हामी त्यो सानोतिनो कुराले व्याकुल हुनु हुँदैन। सानोतिनो कुराले अब मरिहाल्छु कि भनेर नकारात्मक सोच सोचेर बस्नु हुँदैन। र तसर्थ हामी परमेश्वरका जनहरूले विचार गर्नुपर्छ, हाम्रो परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, के मलाई छिटै निको पार्नुहुन्छ, होइन भने बिस्तारै भए नि अर्थात् ढिलै भए पनि निको पार्नुहुन्छ भन्ने सकारात्मक सोच हुनु पर्यो हामीसँग, होइन? र जहिले पनि अब यही बिरामी नै होला मलाई लैजाने भन्ने, कहिले उल्टा उल्टा सोच्ने, त्यसो गर्यो भने मान्छे के हुन्छ, धेरै किसिमको बिरामी हुन्छ। र तसर्थ तपाईँ र म बिरामी नहुनुको लागि यी परमेश्वरको वचनहरू, यी परमेश्वरका प्रतिज्ञाहरूलाई पनि हामीले स्मरण गर्नुपर्छ कि परमेश्वर, हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। प्रस्थान 15:26मा त्यही भनेको छ, म निको पार्ने परमप्रभु परमेश्वर हुँ, यहोवा राफा भनेको छ है त्यहाँ। अनि हाम्रो परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। र तसर्थ तपाईँ र मैले आफ्नो लागि पनि अरूहरूको लागि पनि प्रार्थना गरिदिनुपर्छ, चङ्गाइको लागि है। अरूले विश्वासै नगरे पनि हाम्रो विश्वासले त्यहाँ चङ्गाइ हुन्छ। तसर्थ प्रार्थना गरिदिनुहोस्। अनि अर्को मर्कुस 9 अध्यायको 23 पद, मर्कुसको पुस्तक 9 अध्यायको 23, ल मर्कुस 9 अध्यायको 23मा यसरी लेखेको छ, म पढिदिनेछु कि मर्कुस 9को 23 है।
येशूले तिनीलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ।
आमेन। विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव।